हेलो साथीहरू, म वाचस्पति विमली, पेसाले म आइएल्स पिटी इन्स्ट्रक्टर। यसको साथसाथै म विभिन्न कलेजहरूमा कम्पलसरी र मेजर इङ्ग्लिस पढाउने गर्दछु। आज म तपाईँहरूलाई क्लास 11मा रहेको, क्लास 11को कम्पलसरी इङ्ग्लिसमा रहेको सेल्फिस जायन्टमा आउने सम्भावित क्वेसन्सहरू, सर्ट क्वेसन्सहरू र लङ क्वेसन्सहरू म तपाईँहरूलाई पढाउन गइरहेको छु। क्वेसन्सलाई म वान बाई वान गरेर भन्नेछु। पहिला म तपाईँहरूलाई कस्ता खालका सर्ट क्वेसन्सहरू परीक्षामा आउन सक्नेछन्, ती सम्भावित क्वेसन्सहरूको बारेमा भन्नेछु र त्यसको एन्सर पनि म तपाईँहरूलाई इङ्ग्लिसमा पढ्दै नेपालीमा सम्झाउनेछु। नम्बर वान क्वेसन छ, where did the children use to play? यसको नेपालीमा अर्थ हुन्छ केटाकेटीहरू कहाँ खेल्ने गर्दथे। Use to plus V1 आएपछि खेल्ने गर्दथे, पास्ट हेबिट्सको बारेमा बुझिन्छ। यसको एन्सर्स तपाईँहरूले यसरी लेख्नुपर्छ, the children used to play in the giant's beautiful garden. बच्चाहरू राक्षसको सुन्दर बगैँचामा खेल्ने गर्दथे। युज टु प्लस भी वानले के गर्दछ भने यसले पास्ट हेबिट्सको बारेमा जानकारी दिन्छ। Again, the children used to play in the giant's beautiful garden. It had soft grass, flowers and trees, so it was pleasant place for them. यो बगैँचा कस्तो थियो भने बगैँचाका घाँसहरू एकदमै नरम थिए, त्यहाँ राम्रा राम्रा फुलहरू थिए, रुखहरू थिए, त्यस कारणले खेल्नको लागि यो बगैँचा एकदमै उपयुक्त ठाउँ थियो। यहाँ प्लिजेन्ट भन्ने एउटा एडजेक्टिभ प्रयोग गरेको छु। यो प्लिजेन्टको अर्थ एकदमै आनन्ददायक भन्ने हुन्छ। Number two questions, where did, number two क्वेसन्समा के आउँछ भने तपाईँको सम्भावित questions, where did the snow and the frost, sorry, what did the snow and the frost do to the garden? What did the snow and the frost do to the garden? हिउँ परिसकेपछि, तुसारो परिसकेपछि यो हिउँले जङ्गललाई के गरियो भनेको। What did, did पछाडि did simply past टेन्समा मात्रै आउँछ। अब तपाईँहरूले यसको एन्सर यसरी लेख्नुहोला, the snow covered the grass like a white blanket. हिउँले घाँसलाई घेरियो। And the frost painted all the trees silver. तुसारोले सबै रुखहरूलाई के गर्यो, पेन्ट गरिदियो। The north wind blew strongly. The north wind blew strongly. Blow भनेको बहनु, ब्लू भनेको बह्यो। उत्तरतर्फबाट हावा बहेर आयो। And the garden became cold and lifeless. बगैँचा चाहिँ कस्तो भयो भन्दाखेरि चिसो भयो र लाइफलेस भयो। बगैँचामा कुनै जीवन बाँकी रहेन। बिकम भनेको हुनु, बिकेम भनेको भयो। यदि क्वेसन्स इक्जामिनरले पास्ट टेन्समा सोधेको छ भने तपाईँहरूले एन्सर पनि पास्ट टेन्समै दिनुपर्ने हुन्छ। अर्को क्वेसन नम्बर 3, क्वेसन नम्बरमा 3मा के छ भने what did the giant hear when he was lying awake in bed? What did the giant hear? जायन्टले, राक्षसले के सुन्यो? When भनेको जब, he was lying awake in bed, जब ऊ ओछ्यानमा पल्टिरहेको थियो, ओछ्यानमा पल्टिरहेको बेलामा राक्षसले के सुन्यो भने यहाँ सिम्पल पास्ट टेन्स र पास्ट कन्टिन्युस टेन्सको के छ, कम्बिनेसन छ। अब तपाईँहरूले यसलाई फेरि एन्सर्स कसरी लेख्नुपर्छ भन्दाखेरि पास्ट कन्टिन्युस टेन्स प्रयोग गरेर पनि लेख्न सक्नुहुन्छ, सिम्पल पास्ट टेन्स प्रयोग गरेर पनि लेख्न सक्नुहुन्छ। यसको एन्सर यसरी दिनुहोला, वाइल लेइङ अवेक, जब ओछ्यानमा पल्टिरहेको थियो, the giant heard a sweet and lovely sound of a bird singing. ओछ्यानमा पल्टिरहेको बेला राक्षसले एउटा चराले मिठो स्वरमा गीत गाइरहेको सुन्यो। हियर सुन्नु, हर्ड सुन्यो, past tense. It was actually a linnet bird. यो एउटा लिनेट भनेको एउटा सानो चरा, त्यो मिठो स्वरले गीत गाउने के थियो, चरा थियो। It was actually a linnet bird and it sounded like beautiful music to him. सानो चराले जुन मेलोडियस भोइसमा गीत गाइरहेको थियो, राक्षसलाई त्यो उसको गीत उसलाई सङ्गीत जस्तो लाग्यो। यसरी एन्सर लेख्नु होला। नम्बर 4मा आउने सम्भावित क्वेसन्स के छ भने Why do you think spring season never came to the giant's garden? Come भनेको आउनु, केम भनेको आयो। तपाईँलाई किन त्यस्तो लाग्छ कि राक्षसको बगैँचामा वसन्त ऋतु आएन? वसन्त ऋतु नआएको कारण के होला? तपाईँलाई के कारण हो जस्तो लाग्छ? यसको एन्सर यसरी लेख्नुहोला। Spring never came because the giant was selfish. Spring वसन्त ऋतु किन आएन भन्दाखेरि राक्षस स्वार्थी थियो। He did not allow children to play in his garden. उसले बगैँचामा बच्चाहरूलाई खेल्ने अनुमति दिएन। एज अ रिजल्ट, परिणामस्वरूप, the garden remained cold and unhappy. बगैँचा के भयो? बगैँचामा चिसोपन आयो, बगैँचा चिसो भयो र बगैँचा आफै अनह्याप्पी भयो। जब बगैँचा ह्याप्पी थियो त्यस बेलामा बगैँचामा रुखका पातहरू ओइलाउँदैनथे, चराहरू चिरबिर चिरबिर गर्थे। जब राक्षसले बच्चाहरूलाई बगैँचामा आउन दिएन त्यसपछि बगैँचामा के भयो भन्दाखेरि बच्चाहरू आउन छोडे र बगैँचामा कहिले पनि वसन्त ऋतु आएन। सर्ट एन्सर्स क्वेसन्सको question number 5. How did the giant realize his mistake? How did the giant realize his mistake? Did आउने बित्तिकै पास्ट टेन्सको प्रयोग गरेको भनेर बुझ्नुपर्छ। राक्षसले आफ्नो गल्तीलाई कसरी महसुस गर्यो? The giant realized his mistake when he saw a small bird. Sorry, the giant realized his mistake. जायन्टले आफ्नो गल्तीको महसुस गर्यो when he saw a small child trying to climb a tree. जब एउटा बच्चाले रुख चढ्ने कोसिस गरिरहेको थियो, जब एउटा बच्चाले रुख चढ्ने कोसिस गरिरहेको थियो त्यस बेलामा राक्षसले आफ्नो गल्तीको महसुस गर्यो। The child couldn't reach branches. त्यो बच्चा चाहिँ रुखको हाँगासम्म पुग्न सकेन। So the giant felt sorry. त्यसपछि जायन्टलाई दुःख लाग्यो। फिल सरी, फेल्ट सरी, दुःख लाग्यो। He understood that his selfishness has made, sorry, he understood that his selfishness had made the garden sad and lifeless. उसले पछि के बुझ्यो भने ऊ निस्वार्थ थिएन, ऊ स्वार्थी थियो। He understood that his selfishness, उसको स्वार्थीपनाको कारणले गर्दाखेरि he understood that his selfishness had made the garden sad and lifeless. उसको स्वार्थीपनाको कारणले गर्दाखेरि जङ्गलमा फलहरू फक्रेनन्, फुलहरू फक्रेनन्, फलफुल लागेन, रुखका पातहरू हरिया, रुखका पातहरू ओइलाउँदै गए। है, यसरी तपाईँले सर्ट एन्सर्सहरू दिनुहोला। तपाईँलाई परीक्षामा सर्ट क्वेसन पनि आउन सक्छ र लङ क्वेसन्स पनि आउन सक्छ। अब साथीहरू हो, यो पाठबाट सोधिने तीनवटा सम्भावित क्वेसन्सहरू पनि म तपाईँलाई सोध्ने गर्दछु। नम्बर 1 क्वेसन छ, लङ क्वेसन्समा के छ? When did the little child smile at the giant? You let me play, explain. When did the little child smile at the giant? कहिले सानो बच्चाले राक्षसलाई हेरेर मुस्कुरायो? You let me play, explain. तपाईँले मलाई खेल्न दिनुहोस्, तपाईँले मलाई खेल्न दिनुहोस् भनेर, तपाईँले मलाई खेल्न दिनुभयो भनेर बच्चाले कहिले राक्षसलाई हेरेर मुस्कुरायो? है, क्वेसन पास्टमा छ है। फेरि एकपल्ट क्वेसन बुझ्नुहोस्। When the little child smiled at the giant, यहाँ स्माइल्ड, SMILED, smiled प्रयोग गरेको छ। बच्चाले राक्षसलाई हेरेर कहिले हाँस्यो? You let me play, तपाईँले मलाई खेल्न दिनुभएको थियो। बच्चाले तपाईँले मलाई खेल्न दिनुभएको थियो भनेर कहिले भन्यो? अब यसको एन्सर यसरी लेख्नु होला। When the giant helped the little child climb the tree, जब राक्षसले बच्चालाई रुख चढ्नको लागि सहयोग गरेको थियो, the child smiled sweetly at him. जब राक्षसले बच्चालाई रुख चढ्नको लागि सहयोग गरेको थियो, बच्चाले राक्षसलाई हेरेर मुस्कुरायो। This smile touched the giant's heart deeply. बच्चाको मुस्कानले राक्षसको कठोर हृदयलाई पगालिदियो। राक्षसको कठोर हृदयप्रति उसले प्रेम उत्पन्न गराइदियो। At that moment, the giant understood the joy of kindness and love.
त्यस बेलामा राक्षसले के गर्यो भने बच्चाले चाहिँ जुन प्रेम देखाएको थियो, प्रेमको बारेमा उसले के गर्यो, महसुस गर्यो। The child's innocent smile made him realize that he had been selfish and unkind. बच्चाको मुस्कानले राक्षस धेरै निस्वार्थी थियो भन्ने कुरोको जानकारी भयो। From then on, he decided to allow children to play in his garden freely. त्यसपछि बच्चाले राक्षसहरूलाई बगैँचामा स्वतन्त्रपूर्वक खेल्न दियो। This moment changed the giant into a kind and generous person. यो घटनाले बच्चा राक्षसलाई चाहिँ उदार मान्छे बनाइदियो। ल, अब म तपाईँहरूलाई यही सेल्फिस जायन्टको लङ क्वेसन्सको दोस्रो क्वेसन्स पढाउन गइरहेको छु। यसको एन्सर पनि दिन गइरहेको छु। क्वेसन रहेको छ, What is the main theme of this story? यो कथाको मुख्य थिम के हो है? यसको एन्सर यसरी लेख्नु होला, The main theme of the story is that selfishness leads to unhappiness. यो कथाको मुख्य भाव के हो भने जब मान्छे स्वार्थी हुन्छ, स्वार्थीपनाले मान्छेमा अप्रसन्नता निम्त्याउँछ। स्वार्थीपनाले मान्छे अप्रसन्न हुन्छ साधारण भाषामा। While love and kindness bring joy. प्रेम र दयाले मानिसको जीवनमा खुसी ल्याउँछ र स्वार्थीपनाले मानिसको जीवनमा दुःख निम्त्याउँछ। When the giant kept the garden only for himself, जब राक्षसले बगैँचा आफ्नो लागि मात्रै प्रयोगमा राखे, जब राक्षसले बगैँचालाई आफ्नो लागि मात्रै युज गरेको थियो, it became cold and lifeless. त्यो बगैँचामा चराहरू पनि आएनन्, फुलहरू पनि ओइलाउँदै गए है, वसन्त ऋतु पनि आएन। But when he shared it with the children, जब बगैँचालाई राक्षसले बच्चाहरूसँग सेयर गर्यो, happiness and spring returned. बगैँचामा खुसी पनि आयो र बगैँचामा वसन्त ऋतु पनि आयो। The story teaches us that we should be kind, caring and generous to others. स्टोरीले हामीलाई के सिकाउँछ भने हामीले अरूप्रति दयाको भावना राख्नुपर्छ, हामीले अरूलाई माया गर्नुपर्छ, केयर गर्नुपर्छ र अरूप्रति उदार भाव, जेनरेसिटी पनि हामीले सो गर्न सक्नुपर्छ। कथाको मूल भाव के हो भने स्वार्थीपनाले अनह्याप्पिनेस निम्त्याउँछ, प्रेम करुणाले खुसी निम्त्याउँछ। जब राक्षसले बगैँचा आफ्नो लागि मात्रै प्रयोग गरेको थियो, बगैँचा लाइफलेस भयो, चराहरू आएनन्, फुलहरू फक्रेनन्। जब राक्षसले बगैँचा बच्चाहरूलाई सेयर गर्यो अथवा बच्चाहरूलाई जब बगैँचामा आउन दियो, खेल्न दियो, त्यस बेलामा बगैँचामा वसन्त ऋतु फर्केर आयो। अनि स्टोरीले के पनि सिकाउँछ भन्दाखेरि हामीले अरूप्रति दयाको भाव राख्नुपर्छ, अरूलाई हामीले केयर गर्नुपर्छ र अरूप्रति हामीले उदार भाव चाहिँ राख्नै पर्दछ भन्ने सन्देश यो कथाको हो। अब विद्यार्थी भाइहरू, साथीहरू, म तपाईँलाई यो कथाको लास्ट क्वेसन्स चाहिँ सम्झाउन गइरहेको छु। क्वेसन्स यस्तो रहेको छ, यो लास्ट क्वेसन्स हो। Does God punish those who are cruel to children and very selfish? के भगवान्ले त्यस्ता मान्छेहरूलाई सजाय दिन्छ जो बच्चाहरूप्रति क्रूर हुन्छन् र धेरै नै स्वार्थी व्यवहार गर्छन्? यसको एन्सर म तपाईँलाई लाइन बाई लाइन पढाउँछु। In this story, it seems that selfish and cruel behavior brings suffering. यो कथाले के देखाउँछ भने स्वार्थी व्यवहारले र क्रूर व्यवहारले यसले मान्छेलाई झन्झन पीडित बनाउँछ। Giant's garden remained in winter as a kind of punishment for his selfishness. The giant's garden remained in winter as a kind of punishment for his selfishness. जब राक्षस स्वार्थी भएको थियो, उसको बगैँचामा के भयो भने उसको बगैँचामा फुलहरू फक्रेन, तुसारो आयो, हावा हुन्डरी आयो। However, when he changed his behavior and became kind to children, यसको ठिक उल्टो, जब उसले आफ्नो व्यवहारलाई परिवर्तन गर्यो र बच्चाहरूप्रति उसले दयाको भाव देखायो, he was rewarded with happiness and peace. उसको मनमा सन्तोष पनि आयो, खुसी पनि आयो। So the story suggests that God does not only punish but also forgives those who realize their mistake and become good.
यो कथाले के सन्देश दिन्छ भने जो मान्छेहरूले एकपल्ट गल्ती गरेर फेरि मान्छेले सुध्रिन चाहन्छ भने, आफ्नो गल्तीलाई रियलाइज गर्छ भने त्यस्तो व्यक्तिहरूलाई भगवान्ले क्षमा दिन्छन्, भगवान्ले माफ दिन्छन् र त्यस्ता व्यक्तिप्रति भगवान् क्रूर हुँदैनन्। यो कथामा राक्षस बडो क्रूर थियो, भगवान्ले सजाय दिए। जब राक्षसले आफ्नो गल्तीलाई स्वीकार गर्यो, भगवान् पनि उनीप्रति के भए? नरम भयो। कथाको सन्देश के हो भने हामीले अरूप्रति क्रूर व्यवहार गर्नु हुँदैन। अरूलाई हामीले माया गर्यौँ भने भगवान्ले पनि हामीलाई माया गर्नुहुन्छ। ल विद्यार्थी साथीहरू, म चाहिँ आइएल्स पिटी पनि पढाउँछु, कलेज लेभलका मेजर इङ्ग्लिस कम्पलसरीका कोर्सहरू पनि पढाउँछु। हजुरले मसँग अनलाइन पढ्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा फोन गरेर मसँग मेरो अनलाइन क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ। यति भन्दै मेरो भिडियो तपाईँलाई राम्रो लाग्यो, पढाउने तरिका मन परेको छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुकमा पनि सेयर गरिदिनु होला। Thank you, see you in next video, bye bye.